आज अघि पनि केही संक्षिप्तमा कुरा भयो र अहिले पनि म केही संक्षिप्तमा धेरै लामो कुरा गर्नु आवश्यक छैन। जुन कुरा आज एउटा व्यक्ति आफ्नै मुलुकमा आफ्नै देशभित्र जसरी 35 वर्षसम्म अनकन्टार एउटा हिमालको फेदीमा चौरीको गोठालो भएर बसेका व्यक्तिलाई हाम्रो चेली विद्या चापागाईले हेर्ने कथाबाट उजागर गरिदिनु भयो। जुन उजागर पश्चात संसारभरिका मलाई लाग्छ कोही पनि व्यक्तिहरूको आँखामा आँसु नरसाएको को थियो होला र त्यति चाँडो प्रकाशलाई सारा संसारले चिने, नेपालले चिने। त्यस्तो व्यक्ति 35 वर्षसम्म आफ्नो जन्म दिने बाबा आमाको काखबाट, मायाबाट, सद्भावबाट, प्रेमबाट अलग रहेर भेट हुँदाको जुन खालको एउटा दृश्य थियो, उहाँहरूको जुन किसिमको एउटा भेट हुँदाखेरिको एउटा खुसियाली थियो, रोदन थियो, त्यसले कसैलाई पनि सायद भावुक नबनाएको हुन सक्दैन। सारा मानिसहरूलाई त्यसले छुएको थियो, छुयो। जब ती दृश्यहरू मैले पनि दोहोऱ्याएर हेरेँ, जति दोहोऱ्याएर हेरेँ उति म पिलपिलाइरहेँ अनि सँगै सँगै मैले मेरो बाबुआमालाई सम्झेँ। आज प्रकाशको बाबुआमा मेरो पछाडि हुनुहुन्छ, आदरणीय दाई, अब दिदी, बाबामै भन्दा हुन्छ मैले, म कृष्ण कुमार राई। उहाँहरूसँग जब प्रकाशले मेरो आमा खोइ भनेर आमाकै अगाडि सोध्दै गर्दाखेरि आमा पिलपिल गरेर आफूलाई रुनबाट मन बाँधेर छोराको अगाडि उभिराख्नु भएको थियो। भरे छोरालाई चिनजान भइसकेपछिको जुन स्पर्श थियो, आमा छोराको बिचमा जुन सद्भाव थियो, एउटा सप्रेम आमालाई प्रकाशले जुन अभिनन्दन दण्डवत गरेर गरेको दृश्य मैले बिर्सन सकिनँ अथवा देख्न सकिनँ। म अलिक भावुक पनि हुन्छु र त्यस कारणले मैले एउटा अठोट गरेँ। त्यसको माध्यम भनेको के हो भन्दाखेरि चाहिँ हाम्रा पूर्व मन्त्री सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू र मेरो संवाद भइसकेपछि मैले उहाँ बेलायतमा केही समयको लागि बस्दै थिएँ। त्यो बस्दै गर्दाखेरि मैले कसैसँग परिवारहरूसँग सल्लाह नगरिकन निर्णय गरेँ। यो कुनै गलत थिएन। मैले सबैसँग परिवारको सदस्यहरूसँग सोधेर भनिराख्नुपर्ने आवश्यकता थिएन, किनभने मेरो पितृ, मेरो स्वर्गीय पितामाताको सम्मानको निम्ति, सम्झनाको निम्ति, उहाँहरूको मृतात्माले शान्ति पाओस् भन्नको निम्ति म एक्लो छोरोको कर्तव्य हो भन्ने ठाने र मैले सबैलाई मन जितेर, परिवारको मन जितेर मैले निर्णय गरेँ। त्यो निर्णय पश्चात हामी करिब करिब छलफल भइसकेपछि अब यति बेला हामी यो कार्यक्रम गर्दै जानुपर्ने छ मामा भनिसकेपछि चाहिँ ल हुन्छ म आउँछु भनिसकेपछि म भदौको 12 गते 13 गते यहाँ आइपुगेँ। आइसकेपछि म अझ बढी उत्सुकता, अझ कहिले यो जग्गामा पुग्ने अनि यो जग्गा प्रकाशको बाबाआमासँग भेट्ने अनि प्रकाशले मैले जिम्मा लाउने र म एउटा भाइको रूपमा त्यति बेला मैले मेरो बडो आत्मैदेखि मेरो कान्छो भाइको रूपमा हेरेर उसलाई हस्तान्तरण गर्ने भन्ने लागिरह छटपटिरहेँ म। र अघि पानी झरी परिरहेको थियो, त्यस्तो अवस्थामा मैले यहाँ आतुर भएर अलिक छिटो पाइलो सार्दाखेरि सबै यहाँसम्मै डुबो अनि म त जिउ थाम्न सकिनँ, गएर पानीमा लडेँ। सबै मेरो यो सबै हिलो हिलो छ, भित्रसम्मै लुगा छ प्याउलीमा। त्यसो भएको हुनाले जे होस्, धार्मिक र सामाजिक काम गर्दा यो पवित्र उद्देश्यको साथ गर्दा कसैले केही भनिरहेको कुरोमा मलाई त्यसले अर्थ राख्दैन। मैले सुने राजनीति हिसाबमा पनि यहाँ कुराकानीहरू भइरहेको कुराहरू पनि आए।
सञ्चार माध्यमको अगाडि म स्पष्ट रूपमा भन्छु, हो म गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको केन्द्रीय सभापति र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य। राजनीति हिसाबले मैले कुनै पनि राजनीतिक पार्टीमा आस्था राख्न पाउँछु, त्यो पार्टीको कुनै पनि तहमा पदमा बसेर काम गर्न पाउँछु, सक्छु। अनि त्यही पार्टी अन्तर्गतका मानिसलाई अथवा कोही गाउँका सबै इष्टमित्रहरूलाई लगायत पार्टी आबद्ध साथीहरूलाई लो यो ठाउँमा यस्तो यस्तो छ, यसरी गरौँ भन्दाखेरि राजनीतिकरण हुन्छ र यसलाई राजनीति भनिन्छ र मैले कसलाई भन्ने? म नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य भइसकेपछि अरू कसैलाई भन्नु सान्दर्भिक थिएन। हो, हामी यहाँ सबै पार्टीका छौँ, तर नजिकबाट मैले जसलाई देखेँ उपमेयर प्रमिला राई अनि अन्य साथीहरू हुनुहुन्छ यहाँ, के अरे यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूसँग समन्वय राखेँ र उहाँहरूबाट सल्लाह लियौँ र अनि हामीले पनि उहाँ काठमाडौँमा बसेर यी कुराहरू वातावरण मिलायौँ। र आज म जो नगर समितिका साथीहरू हुनुहुन्छ, उपमेयर लगायत मेयर साहबलाई पनि हामीले निमन्त्रणा गरेको, यस्तो अवस्थाले गर्दाखेरि आउनु सक्नु भएन, स्वयं मसँग बोल्नुभयो, यहाँ आउने स्थिति नै भएन, किनभने आफै यस्तो छ, सबै यस्तो किन हुने। अनि उहाँ फेरि गाडी नआउने भएको हुनाले उहाँ फर्किनुभयो। मेरो कुराकानी भयो, उहाँ आउँदै हुनुहुन्थ्यो तर नसक्ने स्थितिले उहाँ फर्कनुभयो। यो कसैले पनि पूर्वाग्रह आग्रह राख्नु पर्दैन, विशुद्ध सामाजिक काम हो। त्यो गर्दै गर्दाखेरि मैले सजिलो पार्टी आबद्ध साथीहरूलाई मैले भन्न सजिलो लाग्यो, मैले भने भन्दै गर्दाखेरि अब त्यो एउटा हिसाबले पार्टी पद्धति, प्रक्रिया, सिस्टम इत्यादि इत्यादिले गर्दाखेरि अलिक बढी सहभागिता, बढी के अरे क्रियाशील हुनलाई त्यो स्वाभाविकै हो। तर समग्रमा सम्पूर्ण वडा नम्बर 10 का सम्पूर्ण वासीहरू हौँ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे के अरे ऊ राप्रा होस्, चाहे जे होस्, त्यसको कुनै ऊ छैन। यो मैले पवित्र रूपमा मेरो बाबा स्वर्गीय पिता मोहन सिंह राई र मेरा स्वर्गीय माता गोमादेवी राईको सम्झनामा एकमात्र छोरा म कृष्ण कुमार राईले मलाई जन्म दिनुभयो, यो संसारमा ल्याउनु भयो। मैले संसारको धेरै देश घुमेँ, त्यहाँका रहनसहन र वातावरण बुझेँ, अनि म यो ठाउँमा छु, जे छु मेरो बाबुआमाको कारणले म यहाँ छु। त्यस हिसाबमा पनि म मेरो बाबाआमाप्रति गौरवान्वित छु। हरेक कुरो मलाई दिनुभयो, के अरे मसँग सबै चिज छ, सबै कुरो दिएर जानुभएको छ। तर त्यति भन्दै गर्दाखेरि यो सबै कुरो मैले आज गर्दै गर्दा हदभन्दा माथि भएर खेलो खेलो भएर मलाई यो कहाँ लैजाउँ र के गर्नु भएर हो, यो होइन। मेरो भावना हो, मेरो कर्तव्य थियो, मेरो बाबाआमा प्रतिको श्रद्धा र सम्मान थियो। त्यसकारण म आज यहाँहरू सबैको अगाडि मेरो भाइ प्रकाश तामाङलाई यो जग्गा दिँदैछु र यो शिलान्यास भएको छ र अब यहाँ सबै सबै लागेर दसैँसम्ममा निर्माण गरिसकिनेछ। म अलिकति काठमाडौँतिर रहन्छु होला, भ्यायो भने म पनि आउँछु। माननीय मन्त्रीज्यू पनि प्राय अब यतैतिर पनि रहन सक्नुहुन्छ र तपाईँहरू सबै मिलेर यो चाँडो बनाएर हामीले उहाँलाई हस्तान्तरण गरिदिनुपर्छ र उहाँलाई यो घरमा बडो के अरे एउटा उहाँहरूलाई पनि एउटा गर्व होस् कि आज हामी के अरे एउटा कुनै जीवनको कालखण्डमा आएर हराएको छोरोसँग मिलन भएर छोरोको साथमा बस्न पायौँ। छोरोको नाममा यसरी जग्गा आयो। 14-15 बुढी धान हुन्छ यहाँ। यो अहिले जङ्गल जसले भन्दैछ यो जङ्गल होइन, यो मैले अघि पनि भने मेरो बाबुआमासँग म सानै थिएँ, काम गर्दाखेरि 14-15 बोरी धान 10 पातीको बिउ। मेरो फुपा यहाँ हुनुहुन्छ, यहाँ बारी छ यो खेती गर्नको लागि, घाँस मकैहरू गर्नको लागि। अनि यो घर बनिसकेपछि चाहे खेती गरोस्, चाहे कागती खेती गरोस्, चाहे शुद्धला बारी खेती गरोस्, प्रकाशले उसको कुरा हो। तर प्रकाशलाई खुट्टा टेकेर अगाडि बढ्ने कमसेकम एउटा ठाउँ त मिलो। अनि हामी समाजमा रहेर मानव भएर त्यो जिम्मामा सकेसम्म हामी कोही पनि पछाडि पर्नु हुँदैन भन्ने मान्छे मध्ये म पनि एक भएको हुनाले आज यहाँहरूको समक्ष कुनै दुविधा नपाई मेरो अन्तर्हृदयदेखि बडो एउटा आत्मिक निर्णयको साथमा यति बेला मेरो स्वर्गीय पितामाताको नाममा सम्झाउँदै उहाँहरूसँग आशीर्वाद माग्दै मैले उहाँलाई आज यो शिलान्यासको साथसाथै जग्गा प्रदान गरेको छु। र अब यो घर के अरे एउटा निर्माण भइसकेपछि हामीले हस्तान्तरण गर्नु छ। त्यति बेला आधिकारिक रूपमा उपमेयरज्यूलाई हामी के अरे मद्दत माग्नेछौँ, उहाँ लाग्नुहुन्छ यो पास गराउनको लागि। अनि त्यो पास गर्दाखेरि हामी घुम्दै घुम्दै प्रकाश म मन्त्रीज्यूहरूसँगै हामी जान्छौँ उपमेयर उहाँ के अरे प्रमिला राईलाई भेट्न मालपोत दिउँला, अनि हामी पास गर्छौँ। आधिकारिक रूपमा औपचारिक रूपमा यसरी नै फेरि तपाईँहरूको अगाडि हस्तान्तरण गर्छौँ। तर त्यो कार्यक्रम कसरी गरिन्छ, कुन दिन हुन्छ, कुन मितिमा हुन्छ, कति बेला होला, कसको उपस्थितिमा होला, कसरी गर्छौँ होला भन्ने कुरो त्यो अहिले हामी छलफलको विषयमा छ। त्यसलाई हामी छलफल गर्दैछौँ। जसरी हुन्छ अब हामी चाँडो यसलाई उ गरेर चाहिँ हामी प्रकाशलाई जिम्मा दिइसकेपछि प्रकाशको बाबा आमा आज उहाँ 86 कति वर्ष अरे 80, मेरो बाबुको अनुहार 81, मेरो बाबा 95 वर्षमा बित्नुभयो, 1.5 वर्ष भयो। मैले तपाईँ मेरो बाबाको अनुहारमा देखिराखेको छु। आमा मेरो 71 वर्षको उमेरमा आमा बित्नुभयो, त्यस हिसाबमा मैले सम्झेको छु। मैले अघि पनि भनेको छु, अर्को कुरा यहाँ तपाईँहरूकै अगाडि भनिरहेको छु। प्रकाशलाई मैले अघि भने जुन ढङ्गले आज जग्गा प्रदान गर्दैछु, बाबा आमालाई राम्रो गर्नु, बाबा आमालाई कहिले पनि दुःख नदिनु, बाबा आमालाई खुसी पारेर राख्नु र दाहिने बायाँ नफसिनु। कि अब त्यो जग्गामा घर बनाइसकेर बाबा आमा राखेर अनि फेरि जाने चुम्बाङ के अरे तिर चुम्ब्याली भन्दाखेरि म जान्न, बाबा आमासँग बस्छु भनेर।
चुम भ्याली।
यदि प्रकाश त्यसरी जाने हो भने मैले जुन भावनाको साथमा के अरे भाइ कान्छा भाइलाई मैले जग्गा दिँदैछु नि यो के अरे प्रकाशको नाममा, मलाई पनि कता कता नमिठो लाग्छ। मैले यसरी पुनर्वास दिएर पनि गरी खाऊ भनेर पनि यस्तो किसिमको एउटा स्थिति थियो भनेदेखि त के भयो त भन्ने खालको नहोस् भनेर पहिल्यै पनि मैले सम्झाएको छु। अनि बिहे गर्नुपर्छ भनेको छु, तर त्यो फेसबुकमा त्यो के के खालको होइन, त्यहाँनिर त त्यस्तो खालको हो, त्यो खालको गर भने फेरि म बिहा खानु पनि आउँदिनँ। मलाई बिहा खानु राख्नु पऱ्यो नि, मन्त्रीलाई राख्नु पऱ्यो, उपमेयरलाई राख्नु पऱ्यो, ऊ सबैलाई राख्नु पऱ्यो, हामी आउँछौँ बिहा खानु। तर फेसबुकमा बोलेको जाने, तर त्यो फेसबुकमा बोलेको त्यस्तो खालको होइन, दाजुभाइले हेरिदिनुहुन्छ अनि त्यसरी गर्ने है, अनि घर बसाउने कति राम्रो। अब यहाँ यी सबै तलतिर ऊ आफ्नै आफन्तहरू छन्, बाबा आमा साथैमा हुनुहुन्छ। यसकारण पनि यो दिन प्रकाश र मेरो एकदमै ऐतिहासिक र अविस्मरणीय क्षण। यो राईको जिब्रो यस्तै हो, घरि आइहाल्छ, त्यो घरि लटपटिन्छ क्या, तर सिक्नु पर्यो। यो क्षण आज एउटा एक हिसाबले भन्ने भनेदेखि बडो एउटा कहिल्यै पनि बिर्सन नसक्ने एउटा इतिहास हो। इतिहास लेखिन्छ। म पनि सानो सानो किताब लेख्दैछु मेरो कान्छा भाइको विषयमा पनि म लेख्छु। झन्डै 300-400 पेजको पुऱ्याएको छु, मेरो बाल्यकालदेखिको आउँदैछ, एउटा दिन्छु। अनि त्यहाँ प्रकाशको पनि फोटो हुन्छ दाजुभाइको। यस कारणले यहाँहरू सबैलाई पुनः म यस्तो अवस्थामा पनि हेर्नु, छोरो यहाँ यसरी बोलिराखेको देखेर होला मेरो बाबा आमा खुसीले अहिले जति के अरे अघि उहाँहरूको अश्रु भनौँ या के भनौँ न आशीर्वाद दिनुभयो, अहिले खुल्ला हेर्नु त रमाइराख्नु भएको छ,
खुल्ला। जब शिलान्यास सकेपछि पानी पनि रोक्यो भनेपछि
रमाउनु भएको हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अन्तिममा के भन्न चाहन्छु भने यो हामीले कुनै पनि मानव जातिले एउटा कसै पनि कोही पनि आफूभन्दा कमजोर छ भने, असहाय छ भने, दिन दुखी छ भने हामीले प्रयास गरौँ। हरेक क्षेत्रमा हरेक व्यक्तिले त्यो ढङ्गले गइयो भने कोही पनि दुखी हुनु पर्दैन। हामी सबै सुखी रहन्छौँ, मेलमिलाप उत्तिकै रहन्छ, समाजमा त्यतिकै एउटा एक किसिमको के अरे चाहिँ ऊ भनौँ न सामाजिक भावनाहरू पैदा हुन्छ, जसले गर्दाखेरि एकअर्कामा त्यस्तो कुनै वितृष्णाहरू हुँदैन, समाज बढेर जान्छ, राम्रो भएर जान्छ। यसैको थालनी स्वरूप मैले एउटा यो नमुना पनि देखाएको हो। मैले फेरि भन्दैछु, मेरो जग्गा धेर भएर त बडो यो के नै गरौँ, अब यो सरकारले खाइदिने भयो त्यस्तो होइन। मेरो आफ्नो के अरे जुन भित्र त्यो के अरे हदभन्दा भित्र आफूलाई भएको भित्रबाट यो मनले प्रदान गर्दैछु। त्यसो भएको हुनाले यहाँहरू सबै यो पवित्र काममा आज आइदिनु भयो। अघि लडी बढी हुँदै आइयो, ठिक छ, किनभने म त एकदम खुसी छु। बाबुआमाको निम्ति के अरे लडेँ, बाबुआमाको निम्ति के अरे यसरी गरिराखेको छु। आज यहाँ शिलान्यास गरेको छौँ। मलाई मेरो आमाले धान रोपेको यहाँ याद आइरहेको छ, हिलाली जस्तो लागिरहेको छ। जे होस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रकाशलाई फेरि पनि म भन्छु, बाबाआमाले भनेको मान्ने, बाबाआमा नछोड्ने, बाबालाई राम्रो पाल्ने, अब बाबाआमाले हेर्दै केटीसँग बिहा गर्ने, हामीलाई पनि डाँट्ने। अनि यहाँ अर्को कुरो के हो भने सिमाना अहिले म चिनाउँछु। मलाई यहाँ पुछार गर राजेन्द्र, यो पुछार गरेर छोडियो जस्तो लाग्यो त, ठुलो गरा।
यो काका यहाँ सात सिमाना यहाँ साथीहरूलाई थाहा हुने हो, काकाले अब बसेर एकपल्ट
अँ
ऊ त्यो दाजु हुनुहुन्छ त देउरा।
हो, ए देवराज, देवराज
देउराले जान्दैन, रोप्दैन। किन? देउराले जान्दैन,
रोप्दैन होइन, रोप्ने होइन, सिमाना
सिमाना जान्दैन।
त्यो ठुलो गरा, त्यो ठुलो गरा
सिमाना थाहा
यसले अलिक काम सुन्दैन।
राजेन्द्रलाई भन्दा।
त्यो ठुलो ठुलो गरा भन्नुभएको छ, ठुलो गरा।
त्यहाँ त बाटो लगेको चाहिँ ठुलो गराबाट होइन, त्यो बाटो छ नि त्यहाँ सिमाना त हो। त्यहाँदेखि उँभो यता समथिङ यता कतासम्म खेत छ,
भनेपछि यहाँ तल सिमाना नै त्यही बाटै हो, यहाँ तल्लो बाटो
तल्लो बाटो छ, तलको बाटो, यो बाटो होइन, यो बाटो होइन, तल बाटो छ, त्यो बाटो सिमाना।
होइन, रोड त योभन्दा तल्लो घुमेको छ क्या। हजुर।
अनि यो यता कतासम्म खेत, यो झोरीले, अनि यहाँदेखि उँभो मकैबारी फुपालाई थाहा छ हो। यो चाहिँ सिमाना म अहिले यसो देखाउँछु। यहाँनिर सिजनल भनेको अब बाह्रैकाल हुने खालको त हुँदैन। धान एकचोटि हुन्छ, राम्रो गऱ्यो भने 14-15 बोरी हुन्छ, सबैले सुन्ने गरी भनिदिएको। सुन्तला अत्यन्तै के अरे फल्ने माटो छ। सुन्तला 200-250 बिरुवा लगाउने हो भने 4 वर्ष 5 वर्षमा त्यो फल दिन थाल्छ। यहाँ मेरो दाजु जयप्रसाद राईले हरेक वर्ष 8 लाख रुपियाँ लिन्छ। थाहा छ तपाईँहरूलाई? जयप्रसाद राई 8 लाख लिन्छ हरेक वर्ष। 4-5वटा ट्रक लिएर त्यसरी खरिद गर्छ, बुक गरेर, के अरे बुक कि के भन्छ त्यसलाई, रुखमा ठेक्का, रुखमै ठेक्का हानेर हो, त्यस्तो बनाएर खानु।